ठाउँबाट तपाईँहरूको जीवनमा त्यो उहाँले बाइबलमा के भनेको छ तपाईँलाई थाहा छ?
अब भएन, आउँदैन म त।
सत्य तिमीहरूमा आउनेछ, त्यो सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ।
भयो भिडियो।
हालेलुया। आज म तपाईँलाई मेरो जीवनको कुरा भएर केही कुराहरू, किनकि म यहाँ आएको कारणले अनि म स्पष्ट गर्न चाहन्छु। सायद पहिला हामीले क्रिसमसमा यस्तो खालको कुरा गरिन, अनि सबै मण्डलीलाई थाहा होस्। पास्टर बुवालाई त कतिपय थाहा हुन्छ, थाहा भयो। अनि पास्टर बुवा अब यता नाताले पनि मामा माइजू मामा पर्नुहुन्छ है, अनि म उहाँ घरमा पनि जानुभयो। अर्को कुरा फेरि अर्को नाताले मलाई पहिलोचोटि ग्रहण गराउने, म देवीको पूजा भाकल गर्न छिन्ताङमा आउँदाखेरि पहिलोचोटि ग्रहण गराउने अहिले जस्तो लाग्छ उहाँ हुनुहुन्छ। हालेलुया। तर परमप्रभु साह्रै भलाइको हुनुहुन्छ। हामी शरीरको नातामा धेरै जातिबाट जम्मा भएका छौँ। अनि बाइबलले भन्छ परमप्रभुको वचन सुन्ने चाहिँ सुखी हुन्छ, दुखी हुन्न, जहाँ कि जाति जातिको लागि छरिएको छ। आमेन। किनकि येशू ख्रीष्ट वचन हुनुहुन्छ अनि जाति जातिको लागि क्रुसबाट छरिनु भयो। हालेलुया। ओ हालेलुया, हालेलुया। अनि म तपाईँलाई भन्छु, तपाईँ पनि मभन्दा शक्तिशाली हुनुपर्छ। म एउटा सेवक आए गर्छु, म एउटा सेवक बनेको छु भने तपाईँलाई थाहा छ, हामी पुरानो करारमा हेऱ्यौँ भने दास मुनि दबिएको दासत्वको ज्वाले थिचेको दास भनेर हामीले आराधना गर्थ्यौँ भने अहिले हामी स्वतन्त्रको सन्तान सेवक भएर आराधना गर्छौँ। आमेन। हामीमा केही दासको दाग छैन, अब हामी स्वतन्त्र छौँ। तर अहिले जति पनि म नेपाली जगतमा सेवकाई गर्दैछु, पहिलो प्रथम त म तपाईँलाई भन्छु, लाउने खाने संस्कार रीतिरिवाज सबै कुरा यो शरीरको कुरा हो।
मुन्टो गल्ला।
तर पनि हामीले बाइबलमा खोज्यौँ भने, यसलाई हामीले जान्यौँ भने मात्र परमेश्वरलाई हामी यहीँबाट देख्न, स्वर्ग जानु पर्दैन, यहीँबाट परमेश्वरलाई देखि देखि हिँड्छौँ, किनकि उहाँ चट्टान भन्नुभएको छ। आमेन, आमेन। त्यही भएर म केही गवाईहरूबाट म तपाईँलाई आज मिठो कुरा ल्याउँछु, तपाईँले साँच्चै नै आफ्नो हृदयमा राख्नु भने प्रभु यहीँ बोल्नुहुन्छ। किनकि हेर्नुहोस् है, मानिसले अहिले त मलाई लाज पनि हुन्छ, सुँगुर बिमारी भयो अरे पास्टर बुवा भन्छ, भैँसी बिमारी भयो अरे पास्टर, पानीमा प्रार्थना गर्दाखेरि सुनिराखेको म लम्पसार लागिराखेको जन्तु पनि उड्छ। त्यही भएर परमेश्वरले तपाईँ र मलाई यस पृथ्वीमा अधिकार दिएको छ। हामी अधिकारी हौँ। आमेन। उहाँको वचन सुन्ने मानिस अनि उहाँको वचनलाई लिएर हिँड्ने मान्छे मानिस तलवार हुन्छ। मैले प्रार्थना धेरै गरेँ, हामी तलवार हौँ, हामी आगो हौँ। हिब्रू 1:7 तपाईँले हेर्नुहुन्छ भने स्वर्गदूत तपाईँ हिँड्नुभन्दा पहिल्यै बाटो बनाइदिने अनि तपाईँलाई खडा गर्नुहुन्छ परमेश्वरले। अहिले मलाई यहाँ खडा गर्नुहुन्छ आगो बढाएर, म आगो हुँ। आमेन। अनि जब तपाईँ बोल्नुहुन्छ त्यो वचन बाहिर निक्लिन्छ अनि त्यसले आकार बनाउँछ। तपाईँलाई थाहा छ, अघि हाम्रो भाइ राजुले साह्रै मिठो कुरो गर्नुभयो, परमेश्वरलाई तपाईँले जान्नुभयो भने परमेश्वर तपाईँको असल पिता हो, जो यस पृथ्वीमा जन्म दिने बाबुआमा भन्दा असल पिता हो। तपाईँको आन्तरिक कुरा, यो शरीरको सम्बन्धलाई होइन, तपाईँको प्राण र आत्माको आन्तरिक कुरालाई बुझेर उहाँले धनी व्यक्ति बनाउनुहुन्छ। कहिले तपाईँलाई दुःखमा, कहिले तपाईँलाई चिन्तामा, कहिले तपाईँलाई टेन्सनमा राख्नको उद्देश्य उहाँको छैन। तर मानिसहरूले, मैले धेरै सेवकाईमा तपाईँहरूले एकदम मलाई पनि भनेको होइन, यस्तो केही माइन्ड नगर्नु, म मेरो बारेबाट तपाईँहरूलाई केही कुराहरू बोल्न चाहँदैछु। मानिसहरूले आज बुझेकै छैन, प्रभु प्रभु भन्छ तर प्रभुले चिन्नै गाह्रो परेछ। तर एउटा कुरो थाहा छ, येशू ख्रीष्टको नाममा हामी जहाँ खडा हुन्छौँ त्यहाँ हल्लिन्छ पृथ्वी। तर येशूलाई लिएर हिँड्नु फेरि अर्को एउटा आशिषको इम्पोर्टेन्ट चिज छ। म आज त्यही कुराहरू तपाईँहरूलाई छोडिदिन्छु। तपाईँले जान्नुभयो भने तपाईँ मूल व्यक्ति बन्नुहुन्छ, मूल व्यक्ति। आमेन, आमेन। तपाईँ यस पृथ्वीमा हरेक कुराको अनि जाति जातिमा तपाईँ मूल व्यक्ति बन्नुहुन्छ। वचनले राम्रो भनेको छ त, यशायाह 60:3 भन्नुभयो नि, तपाईँको छायामा ओझा लाग्न राजा महाराजाहरू आउँछन्, तपाईँलाई हेर्दा येशूलाई देख्छन्। आमेन। यसले गर्दाखेरि मलाई अब कतिले चिन्नु भएको हो, म गंगा प्र आचार्य, म मेरो व्याकरण बहुत, अब तपाईँलाई अलिकति भनिदिन्छु, बहुत खराब हो। यहीँ पनि छ मेरो साथीहरू। म रामपुर ठोक्सिलामा जन्मेँ, त्यहाँबाट म यहाँ आएँ।
म यता कहीँ बसिनँ, तर मेरो बुढीले गर्दाखेरि मैले नेपाललाई माया मारे, त्यागिदिएँ। जिन्दगीमा कहिले आउँदिन भनेर भैँसीको सिटु र बियर खाएर जोगमुनिबाट लागेको, हे नेपाल माता धरती मैले टेक्नु नपरोस् भनेर लागेको, तर याकुबलाई जस्तो फर्काइल्याउनु भयो। मैले त्यो कुरो तपाईँहरूलाई आज छोड्दैछु। अर्को कुरा किन त्यागेको? शरीरको जातलाई चाहिँ संसारको मान्छेले हेर्छ, आत्मिक जातलाई हेर्नु भने तपाईँ स्वर्गको सन्तान हो दाजुभाइ दिदीबहिनी। आज तपाईँलाई थाहा छ, मैले त्यही भएर लुकेको, मैले मेरो बुढीलाई लिएर जाँदाखेरि खाइन्छ पिन्छ अनि मरिन्छ। आत्महत्या गर्नुलाई अझ मैले कस्तो थाहा छ, सप्तकोशीको झोलुङ्गे पुलमा बाढी आएको बेला मरियो भने सिद्धिहाल्यो भनेको, तर इन्डियामा गएपछि ट्रेन मुनि मऱ्यो भने हड्डी पनि भेट्दैन, अचार हुन्छ। बुझ्नुभयो? आत्महत्या ट्रेन मुनि जस्तो सजिलो केही हुन्न। तर त्यो बिचमा परमेश्वरले मलाई आमाको गर्भबाट निकालेको रहेछ। त्यही भएर आमोसको पुस्तक पढ्दाखेरि म कुरु कुरु रुएँ। मेरो पुर्खाले अगमबानी गरेर मेरो बाउले घन्टी बजाएन, आमाले घन्टी बजाएन, तर ख्रिस्टलाई बोकेर मैले यीशुको स्वर्गीय घन्टी बजाउँदा आज मैले आशिषको मूल बन्न पाएँ। आमेन, आमेन। यसले गर्दाखेरि तपाईँ र मेरो, अब म कसरी लगौँ मलाई नै थाहा छैन। मैले हिजो बुवा जानु पनि हाम्रो सशस्त्रको भाइ धेरै मान्छे छन् बिचरा है, उसले धेरै सपोर्ट गर्यो। अनि त्यो ढुङ्गा उठ्दा जिउ दुख्यो, त्यत्तिकै धन्यवाद दिँदै त्यत्तिकै कम बाइबल पढ्दै हामी बस्दै थियौँ। अनि मैले त्यति केही लेखेर पनि ल्याएको छुइनँ, अनि मैले लेखेको बुक पनि भेटेको छैन, सामान यता र उता भएको छ, त्यहाँ केही सेटिङ भएको छैन, आउँदा हुन्छ। अनि सबै कुरा राम्रो हुँदैछ, बुवा बिस्तारै सबै हुँदैछ। अनि मलाई विश्वास छ परमेश्वरले मलाई 3 चोटि बेतेल भनेको, अनि त्यो बेतेल सहर उहाँले पुरा गर्नुहुन्छ। आमेन। मलाई जो येशू ख्रीष्टलाई राख्न पाएँ हामी मात्र खुसी हुन्छु। आमेन। त्यही भएर तपाईँले र मैले खोजेको परमेश्वर जिउँदो हुनुहुन्छ। हालेलुया। तपाईँले र मैले रोजेको परमेश्वर जिउँदो हुनुहुन्छ। तपाईँको दुःखलाई आशिष र आनन्दमा बदल्नुहुन्छ। यही भएर त येशू ख्रीष्टले भन्नुभयो, यही बोझमा दबेका हो मेरो पास आओ। हालेलुया। बोझको जुवालाई तोडेर तपाईँलाई उद्धार र मुक्ति र अनन्तको जुवामा सारेको छ, जहाँ कि त्यहाँ आनन्दै आनन्द छ। हालेलुया। अघि भाइले भने जस्तो परमेश्वरको आत्मालाई तपाईँले जान्नुभयो भने तपाईँ भित्र येशूको हृदयलाई जान्नुहुन्छ र तपाईँको हृदय येशूले जान्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि म यहाँबाट गएर चाइनिज फास्टफुडको कुक हो, यहाँनिर बर्गाछीमा मेरो होटेलमा हेल्पफुल गरेका केटाहरू छन्, पछि सायद भेट हुन्छ। अब मैले त्यो मेरो साथीको नम्बर माग्दैछु, उहीँ छ अहिले, उसको ग्यारेज छ, नेवार केटा हो। अनि त्यहाँदेखि हामी सँगै बस्थ्यौँ। उसलाई पनि थाहा छ कि म उहाँ पनि धेरै बदमास गर्थेँ, रक्सी खाने, मान्छे कुट्ने, धेरै बदमास गर्थे, उसलाई पनि थाहा छ। तर जब मलाई प्रभुले अलग गर्नुभयो, म यति बदलिन गाह्रो पर्यो। तपाईँहरूलाई त सजिलो छ कि पास्टर बुवाहरू नेपाली भाषाबाट बोल्नुहुन्छ, मलाई यति बदलिन गाह्रो पर्यो। अहिले मैले फोटोहरू पनि छ मेरो महान महान सेवकहरू, ओ भइगयो त्यो राखेको छैन, एउटा वचन मात्र बनाएर 1200मा राखेँ। वचनको चाहिँ दिवाना छु फेरि है, पास्टर बुवाले हेर्नुभयो नि है, 1200मा एउटा क्यालेन्डरलाई बनाएर राखिदिएको छु अस्ति भर्खर। मलाई परमेश्वरकोमा जिउनको लागि धन सम्पत्तिको मतलब लाग्दैन, त्यो मलाई पछ्याउन आउँछ। आमेन। म त्यो व्यक्ति हो। अहिले तपाईँलाई भन्नु भने अचम्म लाग्छ, कसरी दियो होला। मसँग त तपाईँ जति मण्डली पनि छैन, म यति मण्डली मेरो जुन दिन हुन्छ, म मतलब महान बनेर राज्य गर्न सक्छु जस्तो लाग्छ, जो योसेफ जस्तो। हालेलुया, हालेलुया। किनकि मलाई 10 मास दिने, दान भेटी दिने, यसरी यहाँनिर मैले पनि सम्झिँदै थिएँ अघि, धन्यवाद परमेश्वरले याद दिलाउनु भयो। यसरी दिने, यसरी राख्ने कुनै पनि आशा छैन। तर म घुँडा टेकेर प्रार्थना गरेको सबै उत्तर तपाईँलाई थाहा छ। आज मैले मेरो घरको छानो लगाइ नसकी 1.5 करोड दिन्छु भन्यो, मलाई त्यसै दिनुभयो परमेश्वरले। आमेन। आउनुहोस् हेर्नलाई। हालेलुया। यसले गर्दाखेरि तपाईँको साथमा कति प्रार्थना र आराधना छ। अघि पास्टर बुवाले भन्नुहुँदै थियो, मेरो जीवनको प्रार्थनाको उत्तर हो आज। आमेन। मलाई प्रभुले यति धेरै, म त्यहाँ केही मैले भने त्यहाँनिर म खुसी छुइनँ, तर मैले रोएर बगाएको आँसु र मेरो घुँडा पिल्सेको मेरा साथीहरूले तपाईँलाई चिन्नुपर्छ। म त्यसमा खुसी हुन्छु जब मेरा मानिसहरूले परमेश्वरलाई चिन्दछन्। अनि त्यसमा म गर्व गर्छु। जसरी बाँझ परेको छोरी मान्छेलाई प्रार्थना गर्दा छोराछोरी जन्मिन्छ। एउटा भिडियो त हाल्नु बिर्सेँ, अहिले भन्दा अहिले भरे हालिदिन्छु। हेर्नुहोस्, मैले जे भन्यो त्यही प्रार्थनाबाट भइराखेको छ। जब म खुसी हुन्छु, जब त्यो स्त्री खुसी हुन्छ 12-15 वर्षमा छोराछोरी पेटमा आउँदाखेरि, जब म खुसी हुन्छु मानिसले परमेश्वरको आराधना गर्छ। आमेन। मलाई धन सम्पत्तिको जरुरत छैन, मलाई त्यो पनि त्यसै दिएको। आमेन। मैले मिहिनेतै नगरिदिएको। हालेलुया। त्यही भएर तपाईँ हाम्रो देशमा, हाम्रो जातिहरूमा उच्च लेभलको धनी र प्रशस्ताको व्यक्ति बन्न सक्नुहुन्छ येशूलाई भित्र राखेपछि। आमेन। त्यसले गर्दाखेरि हामी दुईजना यहाँबाट गयौँ। म यताको गवाई अलिकति कम गरिदिन्छु। गयौँ, अब माया छैन, त्यही पनि आचार्य वंशहरू कडा हुन्छ, त्यही पनि दाजुभाइ सबै नेतै नेता छन्। यी इटलीदेखि यता सबै छन्, तर परमप्रभुले गुमेको त्यहाँ छोरालाई ल्याएर उहाँलाई जान्दाखेरि है, गुमेको छोरालाई ल्याएर आफ्नै देशमा एउटा सिम्पल पनि होइन, एक कट्ठा जग्गा धरानमा दिनु र 1.5 करोड अहिले पनि दिन्छु भन्नु भनेको बहुत ठुलो कुरो हो। आमेन। कोही संस्था छैन, कसैको आशा छैन। अनि प्रभुलाई मैले यही भनेको छु, म अर्काको आशा गर्छु भने बरु मलाई मारिदिनुहोस्, मलाई चाहिँदैन। मैले दिए गर्छु, नदिए गर्दिनँ। न बाइबल बोकेर माओवादी जस्तो जङ्गलमा सिरानी हालेर प्रभु प्रभु भनेर मर्छु, मलाई चाहिँदैन भन्दा मलाई आज हालेलुया सुन्दा पनि मान्छेलाई अजिब लाग्छ, एक कट्ठा जग्गा दिनुभयो होइन, कति रमाइलो कुरो। आमेन। खुसी रमाउनुहोस् न। एउटा आशिषको व्यक्तिले अर्को व्यक्ति आशिषित हुन्छ, एउटा शरापित व्यक्तिले अर्को व्यक्तिलाई शराप पुग्छ। बाइबलले हामीलाई दिएको छ। त्यही भएर हामी आशिषका व्यक्ति हौँ। परमेश्वरको आत्मा हामी बिचमा मण्डलाएपछि हामीले छर्लङ्ग ऐना हेरेर लिपस्टिक लगाए जस्तै आत्मिक कुरामा लिपस्टिक लाउन पुग्छौँ। आमेन, आमेन। यसले गर्दाखेरि परमप्रभु साह्रै भलाइको हुनुहुन्छ। मलाई लाज भएन, घिन भएन। त्यतिखेर मेरो बुढीलाई लुकाउन कस्तो प्रेम। अनि आज म भन्छु, जसलाई परमेश्वरले जोडेर दिनुहुन्छ नि त्यहाँ घर दह्रो बन्छ। आमेन, आमेन। अनि कति असाध्यै कुरा छ। अनि मलाई के भनौँ कसरी, अनि यति खुसी भएको छु म, मलाई यति खुसी क्या, मैले यो सोच्नुभन्दा बाहिर परमेश्वरले मलाई बनाइदिनु भयो। आमेन। यसले गर्दाखेरि जब मैले बम्बई पुनामा यति घुँडा टेकेर उपास बसेर प्रार्थना गरेँ, मैले अघि तपाईँलाई के भने, मराठी भाषामा म चर्चमा जान्थेँ आउँथेँ। यही बाइबल हो, या रमेश अङ्कलले मलाई दिएको। 7 चोटि पढेँ यो बाइबल। श्री मैले बाइबल पढेर घुँडा टेकेर उपास बसेँ, मैले केही जान्दिनँ थिएँ, तर परमप्रभुले मलाई त्यसै गरी चलाउनु भयो, चलाउनु भयो, चलाउनु भयो, यति ठाउँमा लानुभयो जहाँ कि उहाँ जन्मेर रगत बगाएको पवित्र भूमिमा टेकाउनु भयो। अनि परमेश्वरले बारम्बार मेरो श्रीमती र मसँग बोल्नुभयो। अनि आज म तपाईँलाई भन्छु, प्रभुलाई मात्र ध्यान दिनुहोस्, कसैको लागि केही नभन्नुहोस्, किनकि येशू ख्रीष्ट आत्मा हुनुहुन्छ। अघि भाइले भन्नुभयो परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरको आत्मा र तपाईँको आत्मा एउटै भएपछि तपाईँलाई कोही अनि केही चाहिँदैन। अगमवक्ता र व्यवस्थाको पुस्तक तपाईँको हातमा दिएको छ, यसलाई तपाईँले लिएर हिँड्नुभयो भने तपाईँ आशिषको शिर हुनुहुन्छ। आमेन। हामी सुधार्न गाह्रो पर्छ, तपाईँहरूलाई म आज भन्छु, हामी सुध्रेर असल तरिकाले आफै निचोरिएर हामीले परमेश्वरलाई जान्यौँ भने नि हामीसँग जो जो आउँछ तिनीहरू आशिषित हुन्छन्। आमेन, आमेन। मलाई सुध्रिन बहुत गाह्रो थियो, मलाई कसैले सुधार्न सक्दैन थियो, म आफ्नै टाइपको मान्छे हुँ। तर परमेश्वरलाई धन्यवाद कि यस्तो श्रीमती दिएर मेरो नाम चाहिँ स्वर्गमा लेख्नु रहेछ। अनि म यति खुसी छु, यो सबै मेरो श्रीमती हो। आमेन। मेरो श्रीमती हो। ऊ नभएको भने आज मान्छेहरूले हाम्रो सेवकाईमा मैले धेरै ठाउँमा हेरेँ, कति परिवारमा मिल्नुलाई गाह्रो छ। अनि करम बिजो भन्छ, करम जुटेन भन्छ, प्रार्थना हुँदैन, करम बिजिहाल्छ नि, बुझ्नुहुँदैछ। तर म अचम्म लाग्छ, म मेरै बारेबाट भन्छु अरूलाई, मेरो श्रीमतीलाई, हालेलुया, मेरो परिवारले, मेरो फ्यामिलीले काम दिएन। जब म पानी बिनेको माछा भएर तडफेँ, म हमेसै चोटै चोटमा परेर मेरो बुढीलाई रक्सीको तालमा बौला भएर निक्लेर हिँड्दाखेरि आज मेरो बुढी र मैले, प्रभु कति दयालु हुन्छ। आमेन। आज मलाई असल व्यक्ति बनाउनु भयो। हालेलुया, हालेलुया, हालेलुया।
अनि त्यसले गर्दाखेरि म तपाईँलाई भन्छु, आत्मिक क्षेत्रमा मैले यो बाइबल पढेको छुइनँ, हेर्नुहोस् है 7 चोटि, तर म सही मण्डलीमा पुगेँ अनि आज म सही सेवक भएँ। हालेलुया। आज मान्छेलाई बचाउने भए, आज मान्छेलाई स्वर्ग जोडिदिने भए। त्यही भएर तपाईँलाई हामीलाई यस संसारमा, यो दुनियाँमा तपाईँले बाइबल पढ्नुहुन्छ भने अन्धकार र घोर अन्धकारमा येशू ख्रीष्ट भएर चम्काउन थाल्नु भएको छ। अब हामीद्वारा मानिसहरू आशिषित हुन्छ, हामीलाई लाज हुँदैन बोल्नलाई। त्यही भएर अघि राजु भाइले भन्नुभयो, उहाँलाई लाज लागेन किनकि हाम्रो येशू जिउँदो हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। मेरो वरिपरि सबैले थाहा पाइसक्यो तपाईँ क्रिस्चियन हो भनेर। हालेलुया, हालेलुया। यसले गर्दाखेरि प्रिय मण्डली सुरु गर्नु त। हालेलुया, हालेलुया। व्यवस्थाको पुस्तकलाई यहाँ मलाई हेर्नु लागिरहेछ। 28:1 र 2 पढिदिनुहोस् त।
1 र 2 भन्नुभयो।
हजुर,
आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम।
यस 2 मिनट ल। आज मैले तिमीहरूलाई, तपाईँ र मलाई परमेश्वरले स्वर्ग छोडेर आदेश दिएको छ। व्यवस्था र अगमवक्ताको पुस्तक तपाईँको हातमा थामिदिएको छ।
यस।
यो आदेश हो। तपाईँले यो वचनलाई जान्नुभयो भने साँच्चै म भन्दछु नि, स्वर्ग कहाँ खोज्नुहुन्छ? स्वर्ग तपाईँ नै हो। यीशु भएको ठाउँ स्वर्ग भनेको छ। के भन्छ, प्रकाशको पुस्तक 21 राम्रो गरी पढ्नुहोस् भयो भने त्यहाँ मैले सुनाइदिउँला। तपाईँ र मलाई स्वर्ग बनाउनु भएको छ। आमेन। परमेश्वरले स्वर्ग छोडेर तपाईँ भित्र बस्न आउनु भएको छ। आमेन। पढिदिनुहोस् त।
तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ।
यस, आमेन। अघि मैले भने अर्को कुरा, पृथ्वीका सबै के अरे बहिनी, सबै जाति।
जातिहरूमध्ये।
हालेलुया। अहिले तपाईँलाई थाहा छ हाम्रै विश्वासीमा पनि कति कुराहरूको कुरा छ, तर मलाई यो संसारमा जिउनु छैन त, मलाई चाहिँ परमेश्वरमा बनिएर सबै जातिको लागि एउटा छाता जस्तो भएर खडा हुनु छ। त्यही भएर परमेश्वरले उत्पत्ति 12:3 परमप्रभुले पहिलो अगमवक्तालाई भन्नुभयो, म तँद्वारा पृथ्वीका हरेक कुललाई आशिष दिनेछु। आमेन, आमेन। हामी नुनका अनि हामी ज्योतिका सन्तान हौँ। हामी टेकेको ठाउँमा नुनिलो हुनुपर्छ। हालेलुया, हालेलुया।
हालेलुया।
येशू ख्रीष्ट बोकेर हिँडेको मानिसमा नुनिलो हुनुपर्छ, ज्योति हुनुपर्छ। बाइबलले यहाँ स्पष्ट भनिदिएको छ। फेरि पढिदिनुहोस् त।
परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन्।
वाह, हालेलुया। यही वचन चाहिँ परमेश्वरले मत्तीको 6:33 लगेर भन्नुभयो, पहिला तैँले यस संसारमा हुँदा धार्मिकतालाई खोज गर। हामीले संसारको त हलो के भन्छ त्यो जुवा बोक्नु पर्दैन, गोरुले काँधमा जुवा बोकेर हलो ताने जस्तो परमेश्वरले त्यो जुवा चाहिँ तोडिदिनु भएको छ। आमेन। अब हामी चाहिँ आशिषलाई भित्राउने व्यक्ति हौँ। अघि पास्टर बुवाबाट भन्नुहुँदैछ, हामी जब वचनद्वारा घोषणा गर्दछौँ हामी आशिषका व्यक्ति बन्छौँ। आमेन। दुईमा पढिदिनुहोस् त, त्यही होइन।
सबै आशिष लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्।
आमेन, हालेलुया। आज म तपाईँलाई भन्नु खोजेको कारण, मैले जब प्रभु पाएँ, प्रभु पाएको कारण चाहिँ मेरै श्रीमती हो। अनि मैले प्रभुमा प्रार्थना गर्नु थालेँ। मलाई मराठी भाषा आउँदैन, अहिले त पछाडि बुझेँ। अनि मलाई धेरै समस्या पर्थ्यो त्यो दिनहरूमा। म चर्चमा जान्थेँ, हेर्थेँ, आउँथेँ, केही थाहा हुन्न थियो। अनि मैले जब प्रार्थना गरेँ, मैले तपाईँलाई भन्छु, 3 वर्ष मैले एक टाइम लगातार खाएर प्रार्थना गरेँ, 3 वर्ष। अनि यस्तो 20 दिन, 15 दिन, 10 दिन, 5 दिन, 7 दिन त कयौँ मैले नखाइकन, मैले उपास कसरी बस्छु भन्दाखेरि, कहिले म कफी खाएर उपास बस्छु, कहिले म पानी मात्र पिएर उपास बस्छु, आगोमा पकाएको लिँदै लिन्न। कहिले म फेरि एक टाइम खाएर उपास बस्छु, कहिले म साग सब्जी मात्र खाएर उपास बस्छु, माछा मासु छुँदै छुन्न। यस्तो गरेर धेरै सङ्घर्ष गरेँ। आज तपाईँलाई थाहा छ, शैतान त निक्ली भन्नै पर्दैन। हामी शैतानको सन्तान होइनौँ, हामी ख्रीष्टको सन्तान हौँ। हामी टेकेको ठाउँमा, हामी बोलेको ठाउँमा कुनै यीशुले पनि भन्नुहुन्छ, कुनै कुनै शैतानलाई, अनि यीशुले पनि डाँट्नुहुन्छ। हामी जब प्रार्थना गर्दै हामी हिँड्छौँ भने कुनै कुनै शैतानलाई मात्र डाँट्नुपर्छ, नभए हामीलाई हेर्दै शैतानलाई पखाला चल्न थाल्छ,
हालेलुया।
जुलाब लाग्न थाल्छ, हुकार उठ्न थाल्छ। अनि अहिले मलाई परमेश्वरले किन तपाईँलाई यो कुराहरू भनेको भने तपाईँहरू मण्डली असल हुनुहुन्छ, आज थाहा छ तपाईँलाई, जगतमा हेर्नुहोस् त मण्डली पुरा शैतानको बसमा छ। अहिले भर्खर अघि अपलोड गरेको 20 खोइ कति वर्ष हो त्यहाँ बोले, 25 वर्षको छोरा मान्छेमा शैतान, अझ उसको मैले त्यो मुख बाहेको हालिदिएको छुइनँ, मसँग छ अहिले चाहियो भने देखाउनु। यस्तो बिजोग बनाएको छ जसले कि वचनै थाहा छैन, त्यसलाई भन्छ वचन थाहा छैन। किन भन्दाखेरि वचनभित्र भएको मण्डली कहिले पनि समस्या पर्दैन। बाइबल हामीले पढ्यौँ नि, बाइबलमा हामीलाई अधिकार दिएको छ नि, तपाईँ त शासन गर्नुहुन्छ क्या, तपाईँले राज्यलाई परिवर्तन गर्नुहुन्छ। ओ हालेलुया। परमेश्वरले धेरैचोटि आत्मा शरीर अलग गरेर बोल्नुभयो। धेरैचोटि परमेश्वरले मलाई नाम दिएर बोल्नुभयो, यस्तो चेपाबाट ए लेखेर धेरै आकारबाट बोल्नुभयो। म यसरी यसरी सुत्दै कहिलेकाहीँ थाहा छ तपाईँलाई, कहिले पनि अल्छी नगर्नुहोस्, कहिलेकाहीँ मस्त निन्द्रा दिउँसो आयो भने प्रभुमा रहेको बेला नि भप्लक्क सुत्नुहोस् त, तपाईँ ननिदाइकन दर्शन दिनुहुन्छ। मलाई हरेक किसिमले प्रभुले बोल्नुभयो, मेरो श्रीमतीलाई पनि। अनि अर्को कुरो थाहा छ तपाईँलाई, मेरो श्रीमतीलाई तिनवटा देशको चाबी। अनि पहिला यो चाहिँ अब्राहम बाको, मलाई त्यो तल अब्राहम बाको अगमबानी पुरा भएको छ। अचम्म गरी भन्नु, राजु र म गएको थियौँ, नानी तपाईँको सेवकाई चाहिँ लास्टमा नेपालमा छ, खतरा छ, तर अहिले छैन, तपाईँ के भन्छ त्यसलाई, तपाईँ यो नटालिनुहोस्, तपाईँ ढुक्कले नै इन्डिया बस्यो हुन्छ भनेर भन्नुभएको छ। नभन्दै धेरै वर्ष पछाडि नेपाल आइयो। आमेन। अनि त्यतिखेर मेरो श्रीमतीले, म एकदम नेपाल आउनलाई आतुरी थिएँ, मलाई पश्चिममा मण्डली खोलिदिने मान्छेहरू मैले बत्तीसमा दिएको मेरो कारणले जग्गा घर मेरो नाममा गरिदिने। हेर्नुहोस् है, पश्चिमको त्यो धनगढीमा अब थुप्रो थियो यस्तो कुराहरू। मलाई यता आउनुभन्दा पश्चिममा राम्रो थियो, मेरो परिवारबाट टाढा हुन्थ्यो नि त। तर परमेश्वरको योजना त मेरो परिवारमा नजिकै भएर योसेफले जस्तो खुवाउनु छ मैले। आमेन। योसेफले जस्तो, याद गरिराख्नुहोस्, यो अगमबानी हो, योसेफले जस्तो खुवाउँछु। अहिले मेरो परिवार नेता छ, सबै छ, अनि लड्न पाउँदैछु, अनि लडाइँमाथि विजय चाहिँ आशिष हो। आमेन, आमेन। अनि त्यहाँदेखि मलाई सबै कुरो भयो, तर मैले एकदम आतुरी थिएँ। बुढियालाई भन्थेँ, बुढियाले नेपालै नआउने भन्थ्यो। तर परमप्रभुले थाहा छ, हामी नेपाल आएको अरे, अनि त्यो घरलै आगो लगाएर हामी फेरि इन्डिया भागेको देखाउनु भयो दर्शनमा उसलाई। फेरि परमेश्वरले पछाडि तिनवटा देश अनि नेपालको चाबी चाहिँ ला तैँले सम्हाल भनेर दिनुभयो। तर बिचमा द्वन्द्व पर्यो फेरि। हेर्नुहोस् है, इसाई जगतको द्वन्द्वको बारेमा, मेरो बारेबाट म तपाईँहरूलाई केही कुरा सिकाउँछु। त्यही भएर द्वन्द्व पर्यो। अनि फेरि एक दिन किन यस्तो हुन्छ प्रभु भनेर एकदम रुँदै हामी प्रार्थना गर्दैथ्यौँ उपासको साथ। उपास त म धेरै नै हुन्छ, हेर्नुहोस् है, उपास बेगर त मेरो जीवनै चल्दैन। म एकदम उपास बस्छु, उपासको चाहिँ जिद्रो मान्छे छु, एकदम कडा छु। अनि अस्ति नै भनौँ न भर्खरै पोहोरतिर कतिखेर पास्टर आमालाई थाहा छ। अनि फेरि पनि सानो किरादेखि लडाइँ गर्यो उसले, लास्टमा अब सबै 84 जुनी आउँछ यसमा, म सक्दै भन्दिनँ, सबै कुरा भ्यागुता सर्प त्यहाँदेखि जीव जन्तु सबै लडाइँ गर्यो, पन्छी बढ्यो। अनि साँडेको टाउकोमा चाबी चाहिँ खोसेर शैतानले लुकाइहालेको रहेछ दर्शनमा। अनि त्यहाँदेखि त्यो साँडेलाई हान्यो उसले, त्यो चाबी निकालेर ल्यायो खोसेर यसरी, अनि त्यो मानिस बन्यो। अनि त्यहाँदेखि त्यसलाई चाहिँ भन्छ व्यभिचारको आत्मा, त्यसले पनि धन सम्पत्तिलाई बर्बाद गर्छ। अनि ऊ त्यो चाबी ल्याइसक्यो, परमेश्वरले फेरि प्रशस्त आशिष दिनु थाल्नुभयो। आमेन। लडाइँ चाहिँ तपाईँ र मेरो हो है, यो मात्र होइन नि, हामी अगमवक्ताको मात्र होइन। त्यही भएर तपाईँ तयार हुनुपर्छ। यहाँ मात्र होइन, तपाईँको घरबाट तयार हुनुपर्छ। यहाँ भेटी मात्र दिएर होइन, तपाईँको घरबाट दशमास दिनुपर्छ। अनि तपाईँको आत्मिक क्षेत्रलाई नि प्रभु, म कति ठाउँमा भन्छु त, शैतान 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 हुन्छ। अरे शैतान हाम्रो सम्बन्धै तोडिदिएको छ, प्रभु सम्बन्धै तोडिदिएको छ, बाटो बनाइदिएको छ। ओ शैतान, तैँले केही पनि गर्नु सक्दैन, जा भन्दा पनि जान्छ। शैतान तेरो काम हो, म मेरो बर्बाद गरेको धन सम्पत्ति लिएर आइज, मेरो बाउको गोठालो होस्, मेरो पनि गोठालो होस् भनेर हाम्रो बिगारेको धन सम्पत्ति त्यसले नै ल्याउँछ। किन टेन्सन लिनुहुन्छ? प्रभु महान हुनुहुन्छ। मैले यो लडाइँ धेरै लडेको छु। अनि जब हाम्रो श्रीमतीले त्यो देख्नुभयो, म तिनजना आत्मा शरीर तिनजना व्यक्ति भए, अनि म तिनजना भए। अनि मलाई थाहा थियो जुन बेला परमेश्वरले आफ्नो बेतेललाई कायम गर्नुहुन्छ त्यहाँ ठुलो काम गर्नुहुन्छ। आमेन। तीनचोटि बोल्नुभयो मलाई बेतेल भनेर, तर मलाई त्यो अर्थ थाहा थिएन। जब यो जग्गामा पैसा पुग्यो, हो मेरो सहरै बेतेल जस्तै छ। आमेन। मेरो धरा नै बेतेल छ। आमेन। अब परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। अनि मैले तिर्सना गरेर खोजेको प्रभुले र मैले बलिदान गरेर खोजेको प्रभुले आज त्यसै दिन थाल्नुभयो। त्यस्तो घोर अन्धकारमा हामीलाई बोलाउने परमेश्वर कति धन्यको हुनुहुन्छ। त्यही भएर तपाईँ र हामी पनि धन्यको छौँ। आमेन। मरियम मात्र धन्यको होइन प्रिय मण्डली, तपाईँ र हामी पनि यस पृथ्वीमा धन्यको भएर चम्किनुपर्छ। मरियम मात्र चम्किन आएकी होइनन्। अझै तपाईँले त स्पष्ट बाइबल पढ्नु न लुका पुस्तकमा, मरियमले त जन्मदिन सारा जगतको मानिसको लागि उद्धारकर्तालाई हामीले त बोकेर हमेसै अनन्तको लागि भागीदार भएर खडा भएर हिँड्न पाएका छौँ। त्यही भएर यो के भन्छ हाम्रो प्रकाशको पुस्तकमा साह्रै भनेको छ, साह्रै मिठो कुरा छ क्या, थोमा भएको ठाउँमा दिन पनि छैन, रात पनि छैन, भोक पनि छैन, प्यास पनि छैन, आनन्दै आनन्द छ। तर आदम र हावाको टाइममा चाहिँ दिन र रात भोक र प्यास थियो। फलफुल त खान्थे नि, गोडबाड गर्नलाई राखिदिएको थियो त भात, तर थोमालाई बोक्दाखेरि पर्दैन। मलाई त्यही अनुभव लाग्छ क्या, साँच्चै नै गंगा प्र आचार्य त धन्यकै रहेछ, केही त टेन्सनै छैन, भए खाइहाल्छ नभए उपास बस्छ, जोडिएकै छ, मिहिनेत गर्नु परेको छैन, कोदालो खन्नु परेको छैन। 200 रुपियाँ त्यो घरको भाडा बिचरा बुढो मान्छे खुस्किहाले, 200 रुपियाँ भाडामा त्यो लाइट बिलमा आफैले गद्दरी गर्दाखेरि कान पक्रेर सुधार्नु हो प्रभुले। त्यही भएर जोसँग परमेश्वरको आत्मा छ त्यो मान्छेलाई सुधार्नु पनि हुन्छ। तपाईँले बाइबल मजाले पढ्नुहोस्। अगमवक्ता अब्राहमले पनि गल्ती गर्दा सुधारेको छ। आफ्नो श्रीमती बहिनी किन भन्नु परेको छ? मैले मेरो बुढीलाई बहिनी भन्यो भने मार्दैन, अनि सुधार्नुहुन्छ परमेश्वर। सुधार्नको लागि तपाईँ र हामीसँग भित्र आउनु भएको छ। आमेन, हालेलुया। यसले गर्दाखेरि प्रिय मण्डली, तपाईँ र हाम्रो विश्वास सबैभन्दा ठुलो प्रार्थना। हेर्नुहोस् है, हामी संसारमा छौँ, शरीरमा छौँ, शरीरबाट लडाइँ हुने हो। एउटा हाम्रो भाइहरू छ, जवानहरू फुटबल खेल्ला यहाँनिर, खोइ खेल्छै खेल्दैन त्यो त म जान्दिनँ है। फेरि पास्टरले हामीलाई पनि भन्नु, म चाहिँ फुटबल खेलेको पनि मन पराउँदिनँ, हुन त सबै मैले खेलेको कि अहिले चाहिँ खोइ किन किन मन पर्दैन। उदाहरण कोही आर्मी होला, तर त्यो मानिसले त्यो ठाउँमा पुग्दा धेरै कष्ट उठाउनुपर्छ। हामी पनि स्वर्गको धनी व्यक्ति बनाउनलाई यही शरीरबाट कष्ट उठाएर विजय ल्याउनुपर्छ। सुन्नुहुँदैछ? मैले धेरै दुःख कष्ट उठाएँ, तर आज म खोइ केही भएछ, म त त्यो घरमा टिनको घर पनि मलाई सुनको सडक जस्तै लाग्न थालिसक्यो। भाडा तिर्दा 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 एउटाले नभनु अर्कोतिर कुद्नुपर्छ। अनि बुढीलाई भन्थे, एउटा घरै नबनाई बुढो म मर्ने पऱ्यो भन्थ्यो कि, अरे बुढी तिमी टेन्सन नलिउ न, स्वर्गको यहाँ भाडामा दियो भने त सजिलो छ नि, एउटाले बोलो भने टोचो भने अर्कोतिर गयो, अब आफ्नो घरमा टोचो भने कता छोडेर जानु भनेर सम्झाउँथे, तर सही ठाउँमा दिनुभयो। परमेश्वरलाई धन्यवाद, हालेलुया। अनि धन्यवाद यसको लागि मेरो बुढीले बिचरा त्यहाँ घरमा बसेर काम गर्दा गर्दै भोकै मरेछ, खाँदै खाएन एक दिन। प्रभुलाई धन्यवाद दियो कि किनकि मलाई खुदको घर दिनुभयो भनेर। आज हामी जस्तो अबुझ र अनपढ र मूर्ख मानिसलाई, जो ज्ञानको कमीलाई ज्ञानी बनाएर, जो गिटी कुटेर खाने योग्यको नभएको व्यक्तिलाई हालेलुया आनन्दको संसार दिँदाखेरि कति प्यारो प्रेम हुन्छ होला यीशुको। आमेन, आमेन। म यता लगिन, गहिरो कुरा छ। हालेलुया। यसले गर्दाखेरि तपाईँहरू बुझ्ने व्यक्ति हुनुहुन्छ। तपाईँहरू आफ्नो ज्ञान र समझ र बुद्धिलाई के भन्छ त्यसलाई पछाडि हाल्नुहोस् अनि यीशुलाई मात्र हेर्ने प्रयास गर्नुहोस्। यीशुले तपाईँको सबै ज्ञानको धनी भण्डार बनाउनुहुन्छ, सबै कुराको भण्डार बनाउनुहुन्छ। अनि तपाईँको दुःख आफै हट्दै जान्छ, हट्दै जान्छ। तपाईँले एकैचोटि सक्नुहुन्न। मैले धेरै कष्ट गरेँ, धेरै दुःख गरेँ, अनि मैले त्यो कुराहरू आज अनुभव पुरा स्पष्ट। अब मलाई शैतानले पनि हलाउन सक्दैन। किन भन्नु त, शैतानमाथि म विजय भएँ नि त। त्यही भएर कतिपय सेवकाईमा शैतानलाई टाँट्नुहोस्, तर तपाईँ पहिला परिपक्व हुनुहुन्छ कि हुनुहुन्न त्यहाँ जानुहोस्। हुनुहुन्न भने शैतानलाई नडाँट्नुहोस्, तपाईँले आराधना गरेर प्रार्थना गर्नुहोस्। यो घर यो जग्गाको लागि कहिले पनि हामी पति पत्नीले प्रार्थना गरिनौँ। मलाई घर चाहिन्छ, मलाई जग्गा, मलाई चाहिँ यीशु चाहिन्छ। मैले प्रार्थना कसरी गर्थेँ थाहा छ? हे मेरो परमेश्वर, मलाई संसारको केही चाहिएन, मलाई फुटपाथमा सुत्नु भन्नुहोस्, मलाई जङ्गलमा जा भन्नुहोस्, मलाई रोडमा सुत भन्नुहोस्, तर तपाईँ म भित्रबाट नहट्नुहोस्। मेरो प्रार्थना धेरै दिनको आज थाहा छ, यीशु भित्र आएपछि उहाँलाई चाहिहाल्छ नि, यो शरीर दुख्दाखेरि उहाँलाई दुख्छ, घर दिइहाल्नुहुन्छ। आमेन। गाडी दिइहाल्नुहुन्छ नि। अस्ति उहाँ 6-8 महिना चलाएर त्यत्तिकै गाडी उहाँ 1,17,000को किनेको, भरे उहाँ 60-65 हजारमा बेचेर आउनु पर्यो। त्यत्रो नोक्सान भयो, टेन्सनै छैन। उहाँनिर 1.5-2 लाख 6 वर्ष पनि भएको थिएन। त्यस्तो फ्रिजहरू उहाँ 15-16 हजारमा किनेको फ्रिज 2 हजारमा बेचे, यहाँ 34, 35, 36 हजारको फ्रिज ल्याउनु भयो। त्योभन्दा झन् आफै कति राम्रो क्वालिटीको, टेन्सनै छैन। जुटाउने परमेश्वर हुनुहुन्छ। मामा र मैले गएर ब्याङ्कमा पैसा तिरी फटाफट दिउँ, जिरो ब्यालेन्स भयो, घर पनि 5 लाखमा बन्यो, 2-3 लाखको सामान पनि आइसक्यो। पास्टर बुवाले हेरेर प्रार्थना पनि गरिसक्नु भयो। आमेन। आफै दिनुहुन्छ, तर तपाईँको धार्मिकता तपाईँसँग पुरा छ कि छैन? शैतानलाई डाँट्नुभन्दा अनि संसारलाई हेरेर लोभ लालचमा फस्नुभन्दा यीशु र म पर्पता।
भाइलाई लिएर यसो हेर्न
अरे
आउनु ल, आउने बेलामा।
पति पत्नी बिजायो भन्छ, बङ्गालमा जाने भयो बिजाउँदैन मान्छेहरूले, प्रार्थनै गर्दैन। मेरो बुढी र म पनि बिजाउँथ्यो नि, यस्तो रिस उठ्थ्यो कि काहीँ कहिलेकाहीँ त छोडेरै हिँड्नु जस्तो, झोला पनि बोकेर हिँडेको छु, बरु जतासुकै जाओस् है भने। तर जब यीशुलाई पाएर हात पक्रिन थालेपछि त पति पत्नी नि मुसुक मुसुक मुस्काउन थाल्यो। त्यतिखेर आशिषको धन हुन्छ। त्यसै गरी परमेश्वरको आत्मा र तपाईँ मिल्नुपर्छ। तपाईँ यसरी जोडिनुहुन्छ भने नि तपाईँको योजना, तपाईँको भेट, तपाईँको बिहानदेखि बेलुकासम्म तपाईँ कहाँ कहाँ जानुहुन्छ परमेश्वरलाई थाहा हुन्छ। तपाईँको जीवनको पल्ला चाहिँ परमेश्वरलाई बनाउनुहोस् त। तपाईँको मेकअप चाहिँ पवित्र आत्मा बनाउनुहोस् त। चटक्क हेर्दाखेरि आह, I love you Jesus, क्या आनन्द आउँछ। आमेन, कति आनन्द आउँछ। तर आज मान्छेले यति वर्ष विश्वास भयो, उति वर्ष पोका थुन्नाको छ यो, अरे बिमार पनि कतिवटा, पास्टर बाउले भनिदिइहाल्छ होइन हौ, पावलले पनि त अरे एउटा बिमार पो यसो सजायलाई दिनुहुन्छ, मलाई पनि दिनुहुन्छ नि, जसलाई पनि दिनुहुन्छ। तर त्यो 10वटा पोका बनाउनु, त्यो बाँदरले पोका झुन्डाए जस्तो त बनाउनु दिनुभएको होइन नि, थाहा नै छैन। अनि पोकै पोका भएर सडिएको शरीरमा कसरी स्वर्ग जान्छ त्यो मानिस? यहाँ छ विषय। त्यसले गर्दाखेरि हामी आफूले आफैलाई घायल बनाएर, गन्ना चबाउँदा दाँत दुख्छ थाहा छ, जुस पिउँदा कति आनन्द आउँछ, गर्मी हप हप भएको बेला है, अहिले भाइले यस्तो पसिना टक्क चिसो जुस दिँदा घट घटिहाल्छ, गन्ना चबाउनु त चुस्दा चुस्दा दाँत दुख्छ, त्यो पसिना झन् आउँछ। त्यसले गर्दाखेरि परमेश्वरलाई नि तपाईँले जान्नुभयो भने यो ठाउँ त्यसै बदलेर आउँछ। आमेन, आमेन। यो धरानलाई नसम्झिनुहोस्, तपाईँ हाम्रो देशको सबैभन्दा ठुलो मान्छे भन्छ। अरे तपाईँले हामीले सम्झिनुहोस् त, जुन भाइले भाइलाई बेच्दाखेरि कति ठुलो चोट परेको थियो होला। लास्टमा गएर एउटा वचन त्यहाँ छ, योसेफले भन्छन् तिमीहरूले मलाई खाल्टोमा नहालेको भने म यहाँ आइपुग्दिनँ थिएँ। परमेश्वरले त्यो गरेको, किनकि सपना देखेको थियो नि त। त्यसै गरी तपाईँ र हाम्रो शरीरको लडाइँलाई विजय बनाउनको लागि तपाईँ घरमा बसेर, फ्यामिलीमा बसेर सङ्गति गर्नुहोस्। परमेश्वरले तपाईँलाई त्यहीँ स्वर्ग बनाएर चम्काउन थाल्नुहुन्छ। अनि मण्डली जुट्नुहोस्, सुन्ने पनि आकर्षित हुन थाल्छ। अघि काने गुजी भनेछ नि, काने गुजी नि हटिहाल्छ नि, सुन्न थालिहाल्छ नि, होइन? हालेलुया। यसले गर्दाखेरि परमप्रभु नदिने होइन। तपाईँ कल्पना गर्नुहोस्, तपाईँ र हामी पनि जुटेको, पास्टर बुवा जुटेको, म हमेसै भन्छु मैले कहीँ कमाएको धन सम्पत्ति होइन। अहिले पनि ब्याङ्क एकाउन्ट चेक गर्नुहोस्, कसरी बोल्नु र उम्ल्याउनुहुन्छ, तपाईँको छायाबाट परमेश्वरले चमत्कार खोल्नुहुन्छ, बोल्नै पर्दैन। आमेन, आमेन। अर्को कुरो, मरियमकै बारेमा पनि लुकाको पुस्तकमा गएर हेर्नुभयो भने मरियमले सन्तोष मानिन् त स्वर्गदूतले के भन्छन्? मरियम तिमी गर्भवती। मरियम त तर्सिन्छिन्, हुन्न होइन, मान्दिनन्। तर जब एलिसिबा र मरियमको भेट भएर गर्भमा अगमवक्ताहरू उफ्रिन थालेपछि मरियमबाट आराधना फुट्छ। आमेन। हामी लुकाको पुस्तकमा पढ्दा एउटा वचन हेरौँ न है। यसले गर्दाखेरि तपाईँ र हाम्रो प्रार्थना चाहिँ सदा सर्वदा जिउँदो हुनुपर्छ। आमेन। के भन्छ त्यसलाई, 46 हेर्नुहोस् त, 1। अनि त्यहाँनिर मरियमले चाहिँ भयङ्कर साथमा आराधना गर्छिन्। यता तपाईँले हेर्नु भने मरियम धेरै पछाडि देखिन्छ, किनकि उहाँले स्वीकार्नै सक्दिनन्। अनि यस्तो समस्याबाट हामीलाई आराधक बनाउनु भएको छ प्रभुले।
जो कि हामीले मुख खोल्दाखेरि प्रभुले आफ्नो स्वर्गलाई स्थापित गर्नुहुन्छ। आमेन, आमेन,
आमेन। मरियमको स्तुतिगान। अनि मरियमले भनिन्, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ।
यस, आमेन, हालेलुया। तपाईले यता ब्याक पढ्नु भयो भने यसले गर्दाखेरि तपाईँ र हामी जुन जे जहाँ गर्छौँ ख्रीष्टमा आधारित भएर गर्छौँ। आमेन। ख्रीष्टमा आधारित भएर गर्यौँ भने साँच्चै नै प्रभुले हामीलाई एउटा ठुलो महिमामा लानुहुन्छ अनि धेरै जातिहरू हामीबाट आशिषित हुन्छन्। आमेन। यशैया 60:3 पढिदिनुहोस् त, कुन तरिकाको आशिषित रहेछन्, त्यहाँ वचनले के भन्छ? हालेलुया।
यशैया 60:3। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्।
यस, यस, आमेन।
आमेन। आमेन।
जाति जाति, हालेलुया। फेरि पढिदिनुहोस् त बुझ्नु।
जाति जाति तेरो प्रकाशमा र
जाति जाति, तपाईँ त एउटा प्रकाश, अघि मैले भने नि तपाईँ त ज्योति हो यो जगतको, किनकि येशूलाई बोकेर हिँड्नु भएको छ नि। तपाईँले जे काम गर्नुहुन्छ त्यही तपाईँलाई सफल बनाएर उहाँको सेवामा ल्याउनुहुन्छ। म पनि होटेलको खालको, धेरै कष्ट, मलाई सबै सजिलो हो। महाराष्ट्रमा एउटा चलन, रक्सीको पैसा दिन्छ, गोवा घुड्काको सिगरेटको पैसा भुलिएर गयो भने पनि गाडी टुइया घुमाएर ल्याउँछ। खाना खाएको सायद खाना खाएको होटेलमा धेरै गद्दरी गर्छ, हाम्रो मात्र होइन, त्यहाँको पनि इन्डियनलाई पनि, हामीलाई त्यसै पनि हेप्छ, खानाको पैसा चाहिँ दिँदैन, गाली गर्छ। अनि मलाई सबैभन्दा फोहोर कुरा चाहिँ गाली भनेपछि पारो तातिहाल्ने। भर्खर प्रभुमा विश्वासी भएर गएको एउटाले जुन दिन धन्नै भएको छैन, नेपाली भाषा भनौँ न, बनी भएको छैन, आएर दादागिरी दिएको। त्यो बनीको अर्थ अहिले चाहिँ बनी होस् नहोस् कसैले दिएन भने धन्यवाद दिनु है। आशिष चाहिँ शैतानले यति काम गर्छ कि, अनि फेरि परमेश्वरले पनि यसरी तपाईँलाई टेस्ट गर्नुहुन्छ, किनकि तपाईँभित्र कुरकुराउनु हुन्छ कि हुन्न। अनि बनी होस् नहोस् मतलब नगर्नु, त्यो बनी भन्ने शब्द नै शरापित भाषा हो। त्यो कुनै टाइम मिल्यो भने यो शरापित भाषाको बारेमा म तपाईँहरूलाई केही कुराहरू सिकाउँला। त्यो भाषै खराब रहेछ। अहिले म भए नभए पनि सन्तोक हुने, किनकि प्रभुले टेस्ट गर्नुहुन्छ है, मेरो छोरा योग्यको छ कि छैन, छोरी योग्यको छ। तर हामी यहाँनिर के गर्छौँ थाहा छ? ओइ यहाँ यस्तो उस्तो। अनि त्यहाँनिर ठ्याक्क म त भर्खर प्रभुमा यहाँबाट ग्रहण गरेर गइ त हालेको, बनी पनि भएको छैन। तिनजना केटा आए, खाए खाए, दाजु त्यसले त पैसा नदिए पो मलाई हप्काएर जान खोज्छ भन्यो। कराई ठ्याक्क छोडेर ए भाइ इधर भनेर गएको त मलाई त उल्टो गाली गर्छ, तेरी जातका च्याप्पै पक्रे क्या, बटारेर पछार्नु पर्यो पाओ भनेको कपडा नि छोडेर भागो, गाली गर। अनि यसो सोचे, हे तेरी मार्छु भनेको त गल्ती हो, हानिदिनु पर्यो छुरी र भागिदिनु पर्यो भनेको बौला भई। अब म अलिकति त्यस्तै खालको थिएँ, त्यस्तै खालकै थिएँ पहिला। अनि हे तेरी ठुलो पाप पो रहेछ, अब मलाई के थाहा त है, भर्खर यहाँनिर रक्सी खाँदा खाँदै ग्रहण गरेर गएको मान्छे रक्सी छोडेको थिएन, अनि त्यहाँदेखि ग्रहण गरेर यहीँ हुनुहुन्छ, अब थाहा पनि थिएन। अब म चाहिँ बुढीलाई निको हुनुलाई ग्रहण गरेको, मलाई फेरि उद्धार पाउनुलाई होइन। सजिलो भाषा छ क्या, मबाट यस्तो कुराहरू कहिले काहीँ आउनु पनि मजाले सिकाइदिन्छु वचनबाट। मैले प्रभुलाई उद्धार पाउनु र विश्वास हुनु र म धर्मी बन्नुलाई यीशुलाई विश्वास गरेको होइन। मेरो बुढीबाट वाक्क भएर मर्दैन पनि बाँच्दैन पनि, बुढी बरु मरण हो अर्को बिहे गर्छु भन्दा पनि मर्दैन। त्यही छ, सोध्नु सोध्नु, यो धेरै कुराहरू छ कि मेरो जीवनमा भएको कुराहरूबाट अरूलाई होइन। अनि जब मैले त्यो प्रभुलाई बुढीलाई गर्दाखेरि यहाँ वाक्क लागेको छिन्ताङ्गी देवीमा गएको अर्को कुरो बुझाइदिन्छन् उनले, भएन यहाँ ल्याएको, ए मामा आउनु भने गाडाङगुडु आउनु भयो, टाटा र टुटु के के गरे थाहा नि त छैन मलाई कसरी गरेर गरे। एउटा कुरो चाहिँ भुलेको छैन, रेलको लिकको बारेमा बताउनु भएको थियो, त्यति नै हो, अरू त थाहा छैन फेरि उहाँले बताएको है। अनि हाम्रो उहाँले चाहिँ रेभरेन्ड बाले चाहिँ त्यो बत्तिसमाको दिन चाहिँ के बताएको त्यो पनि थाहा छैन, बत्तिसमा दिएको कसले त्यो पनि थाहा छैन, अस्ति चिन्जान भयो। यहाँ सुन्नुहोस् है, कस्तो व्यक्तिलाई प्रभुले बनाउनु हुँदो रहेछ। त्यही भएर मैले भनेको नि, आमाको गर्भबाट तपाईँ हामी यहाँ ठाउँमा आएको हो के प्रभुले ल्याएको। तपाईँ कहाँ थियो कहाँ जन्मियो कल्पना गर्नुहोस् त, म अचम्म लाग्छ। त्यही भएर म हराएको व्यक्ति, फ्याँकिएको, नाश भएको याकुबलाई जस्तो बटार्दै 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 अब्राहमलाई जस्तो यहाँ ल्याएर 6 वर्ष राखेर यहाँ ल्याएर आफ्नै दिनुभयो थलो। हालेलुया, हालेलुया। आज हेर्नु न, त्यत्तिकै दिएको। अहिले त घर बनायो भने मान्छे ढेक्दरले के भन्छ, 1.5 करोडमा बेच्ने हो दाइ भन्छ। मैले बेच्न ल्याएको होइन, यहाँ चाहिँ परमेश्वरको काम गरेर आएको त मलाई प्रभुले दिएको, कहाँ बेच्ने, प्रभुले नभने त बेच्दिनँ भने मैले।
गाह्रो छ नि फेरि बेच्छु भनेर फुरुक्क पारेर बाहुनी स्टाइलले बोलियो भने त फेरि दिन्छ त भित्रबाट अर्कोले, गाह्रो छ नि। प्रभुमा पनि गाह्रो छ, जानु भने चाहिँ फेरि गाह्रो छैन है, मिठो छ। हालेलुया, आइसक्रिम खाए जस्तै छ। अनि त्यहाँदेखि सर्लक्क बुढीलाई करण गरियो, गइयो। अब के थाहा, अब उहाँ गए त होटेलमा आएर मै हुँ भन्छ, मारी नै दिनु पर्यो। एक केटा छुरीले त हाने, च्याप्पे पक्रे कपडा खोसेर हाने, मेरो पालो बाम्बु हानेर भागिदिनु पर्यो भनेको। त्यो दिमागमा शैतानले यति छिटो मलाई बर्बाद गर्नु लाग्यो। त्यही भएर तपाईँले बाइबल पढ्नु भने नि हरेक अगमवक्तालाई धेरै गाह्रोबाट विजय भएका छन्। बुझ्नु हुँदैछ? बुझ्नु हुँदैछ? अनि यस्तो गाह्रो भयो, म त्यस्तोमा थिएँ, आएर आफ्नो होटेलमा पाक यति छुएर यीशु तपाईँलाई धन्यवाद हुँदा थरर स्टार्ट गरेँ गाडी, घरमा गएर गाडी फ्याँकेँ। बुढीलाई भने तिमी जाऊ माइत बस, म विदेश जान्छु, घर बनाउला अनि पछि।